भाइ बहिनीहरू यहाँ त नुन्दे नदे र उन्देमा कन्फ्युज हुनुहुन्छ है, के गर्ने होला, यसको अर्थ के होला, कन्फ्युज छ नि, त्यसमा कन्फ्युज म हटाइदिइहाल्छु नि, म छु नि, म टेन्सन नलिनुहोस्, व्याकरण पढ्नु पर्यो राम्रोसँग। ल हेर्नुहोस्, अब यहाँ हेर्नु, भिएसटी प्लस नुन्दे नदे र उन्दे है, यसको चाहिँ के हुन्छ भन्दा दुईटा वाक्यलाई जोड्दा प्रयोग गरिन्छ। ल छोङ्गे भन्छ कि, छोङ्गे भनेको अलिकति रेस्पेक्ट गर्ने भाषामा, अलिक पोलाइट भाषामा चाहिँ यो चाहिँ प्रयोग गरिएको हुन्छ, बोल्दा प्रयोग हुन्छ धेरै जसो। कोरियामा गइसकेपछि धेरै बोलाइमा यो धेरै प्रयोग भएको हुन्छ, वाक्यमा चाहिँ हामीले पढ्न परिहाल्छ, तैपनि अझ बोल्दाखेरि अलिक रेस्पेक्ट गरेर बोल्दाखेरि यो दुईटा वाक्यलाई जोड्दा यसको प्रयोग गरिन्छ। र यसको अर्थ हेर्नुहोस्, यसको अर्थ के छ भन्दा छ छु छौँ त्यसैले पनि हुन्छ, हेर्नु है। र अर्को तुलना गर्दाखेरि चाहिँ तर भन्ने अर्थमा पनि यसको चाहिँ प्रयोग गरे हुन्छ, तरमा पनि हुन्छ यसको अर्थ, तर पनि हुन्छ तुलना गर्दा। त्यसपछि छ छु छौँ त्यसैले पनि हुन्छ, तरको पनि मैले उदाहरण दिएको छु, अनि त्यसपछि अनि छ छु छौँ त्यसैले पनि यसको पनि अर्थ दिएको छु। दुइटै वाक्यमा प्रयोग गरिएको हुन्छ, दुइटै अर्थ लाग्छ। ल हेर्नुहोस् अब यसको प्रयोग कस्तो हुँदैछ, यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैसँग हुन्छ, नाउनसँग पनि आउँछ, नाउनको मैले देखाएको छु लास्टमा छ, तर सुरुमा मैले के भने भन्दा यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैसँग प्रयोग गरिन्छ, यो बुझ्नु पर्यो। र जानकारी दिन वा तुलना गर्दा यसको प्रयोग गरिन्छ, जानकारी दिन पनि प्रयोग गरिएको हुन्छ र कम्पेयर गर्दा, अब कम्पेयर गर्दाखेरि तर भन्ने अर्थ लगाउँछ, जानकारी दिँदाखेरि चाहिँ छ छु छौँ त्यसैले अर्थ लगाउँछ, यो बुझ्नु होला। वा दुईटा विचारहरू बीच सम्बन्ध देखाउन प्रयोग गरिन्छ, दुईटा वाक्यलाई सम्बन्ध देखाउन पनि यसको प्रयोग गरिन्छ। सम्बन्ध देखाउँदाखेरि पनि यो चाहिँ भिएसटी प्लस नुन्दे नदे र उन्देको प्रयोग गरिएको हुन्छ। एक्सन भर्बमा एउटा नियम हुन्छ, क्वालिटी भर्बमा अर्को हुन्छ, बुझ्नुभयो नि। ल हेर्नुहोस् त, पहिला बुझ्नु पर्यो भिएसटी प्लस नुन्दे नदे र उन्देको अर्थ के भन्दा छ छु छौँ त्यसैले र तर भन्ने अर्थ बनाउँछ तुलना गर्दा। यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा गरिन्छ। जानकारी दिन वा तुलना गर्दा यसको प्रयोग गरिन्छ वा दुईटा विचारहरू बीच सम्बन्ध देखाउन पनि यसको प्रयोग गरिएको हुन्छ। अब हेर्नुहोस् यहाँ एक्सन भर्ब र क्वालिटी भर्बमा, अब एक्सन भर्ब छ यहाँ हेर्नु त, एक्सन भर्ब र इत्ता र अप्ता भनेको चाहिँ एक्सन भर्ब प्लस इत्ता अप्तामा पनि हुन्छ, इत्ता अप्ता भएको चाहिँ क्वालिटी भर्ब भयो भने पनि यसको प्रयोग गरिएको हुन्छ। ल हेर्नुहोस् त, भिएसटी प्लस नुन्दे भयो है, अब इत्ता अप्तामा नि हुन्छ भन्न खोजेको, भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नुन्दे हुन्छ। फेरि एक्सन भर्बको यदि भिएसटीको एन्डिङ ल आएछ भने ललाई हटाएर नुन्दे राखिन्छ। अब यहाँ हेर्नुहोस्, ओदा, ओदा भनेको आउनु हो नि त, ओदा भनेको एक्सन भर्ब हो। अब ओदाबाट दा हट्यो है, दा हटेपछि ओ भयो, भवेल कन्सोनेन्ट हेर्नु पर्दैन। ल हेर्नु त, ओदाबाट ओ नुन्दे, ओ नुन्दे, ओ नुन्दे भयो नि त, ओ नुन्दे। त्यसै गरेर अब मक्ता, मक्ताबाट क आयो, यसमा पनि भवेल कन्सोनेन्ट हेर्नु पर्ने। अब मङ्नुन्दे, नुन्दे आयो, नुन्दे खान्छ खान्छु त्यसैले। अब आउँछ त्यसैले पनि हुन्छ, आउँछु तर पनि हुन्छ वाक्यमा गर्दाखेरि है। मैले एउटा एउटा फरक फरक गराइदिएको मात्रै हो, त दुइटै अर्थ लाग्छ। तर वाक्य हेरेर तर लगाउने कि छ छु छौँ त्यसैले लगाउने, त्यो वाक्य हेरेर हुन्छ। तर यहाँ त क्रिया मात्रै आएको छ नि त, त्यो कारणले गर्दा मैले आउँछु त्यसैले, आउँछ त्यसैले वा आउँछ तर पनि हुन्छ, यदि कम्पेयर गरेको छ भनेदेखि तर अर्थ लगाउँछ। त्यसै गरेर मक्ताबाट मक भयो मङ्नुन्दे, खान्छ तर, अथवा खान्छु त्यसैले पनि हुन्छ है, खान्छु त्यसैले, मैले एउटा मात्र लेखिदिएको, खान्छु त्यसैले पनि हुन्छ, यो बुझ्नु होला। अब मासित्ता के भनेर लेखाएको छ भन्दा मासित्ता भनेको मिठो हुनु भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ क्वालिटी भर्ब हो। तर यहाँ के भनेर लेखिएको छ भन्दा इत्ता हप्तामा, इत्ता हप्ता आयो भनेदेखि इत्ता हप्ता चाहिँ नुन्दे हुन्छ भनेर भनिएको छ। मासिनुन्दे मिठो छ त्यसैले, मिठो छ तर पनि हुन्छ, मिठो छ तर, मिठो छ तर, त्यो पनि अर्थ लाग्छ है। तर मैले यहाँ चाहिँ त्यसैले भन्ने अर्थ लगाएँ, यहाँ चाहिँ तर भन्ने अर्थ लगाएँ, यहाँ चाहिँ छ त्यसैले भन्ने लगाएँ, तर यसको दुइटै अर्थ हुन्छ। अब आउँछ त्यसैले वाक्य हेरेर तर लगाउने कि छ छु छौँ त्यसैले लगाउने, कम्पेयर गरेको छ भने तर हुन्छ, अरू कन्डिसनमा छ छु छौँ त्यसैले हुन्छ। अब यहाँ हेर्नुहोस्, थोइरुन भनेको छ, यहाँ कम्पेयर गर्नु नि, थोइरुन छुलगुन हानुन्दे, हेर्नु शनिबार चाहिँ काममा जान्छु है, तर ए इरोइरुन छुलगुन आने भनेको छ, काममा जान्न भनेको छ। कम्पेयर गर्नु नि, शनिबार म काममा जान्छु तर आइतबार जान्न, कम्पेयर गरियो नि त, गरियो नि। यो वाक्य तुलना गर्दा भयो, तर अर्थ लगायो नि त। त्यसै गरेर अब यहाँ हेर्नुहोस्, अब यहाँ तुलना गरे होइन, फाक्के फिका मानी ओनुन्दे, ओदाबाट ओनुन्दे, बाहिर पानी धेरै परेको छ त्यसैले तर भएन, त्यसैले छाङमुनुल थादोसियो, झ्याल बन्द गर्नुहोस्, झ्याल बन्द गर्नुहोस् भयो नि त। फाक्के फिगा मानी ओरुन्दे, बाहिर पानी परेको छ त्यसैले छाङमुनुल थादोसियो अथवा झ्याल बन्द गर्नुहोस्। यहाँ चाहिँ के भयो तुलना भएन, यो र यो सम्बन्ध चाहिँ भयो, एउटा सम्बन्ध भयो नि। पानी परेको कारणले गर्दा यसले झ्याल बन्द गर्नुहोस् भनेको छ नि त, योसँगै सम्बन्ध त भयो नि त, एउटा अगाडिको वाक्य र पछाडि वाक्यको सम्बन्ध पनि हुन्छ। अब बाहिर पानी परेको छ त्यसैले झ्याल बन्द गर्नुहोस् भनेपछि के भयो भन्दा एक्सन भर्बमा बुझ्नु है, एक्सन भर्ब प्लस इत्ता अप्तामा भिएसटी प्लस नुन्दे, बुझ्नु है। एक्सन अब त ल फाच्छीमा पनि हुन्छ है, फाल्दाबाट फानुन्दे हुन्छ नि फेरि, खै त ल फाच्छिमको भन्न पनि सक्नुहुन्छ। फाल्दा भनेको बेच्नु हो नि, फाल्दा भयो, देखाएँ मैले। फाल्दामा के भनेर लेखिया छ भन्दा भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर नुन्दे भनिएको छ नि त। अब फाल्दा भनेको बेच्नु भनेको एक्सन भयो, फाल्दाबाट के भयो त भन्दा फा भयो, ल हट्यो, यसरी फानुन्दे हुन्छ है, फानुन्दे हुन्छ नि फेरि, बुझ्नु होला नि। ल फाच्छिमको नभए पनि फाल्दाबाट फानुन्दे हुन्छ, मान्दुल्दाबाट मान्दुन्दे हुन्छ, यो बुझ्नु होला। यो एक्सन भर्ब प्लस इत्ता अप्ताको भयो है। अब हामी जाउँ कहाँ जाउँ भन्दाखेरि क्वालिटी भर्बमा जाउँ है। क्वालिटी भर्ब भनेको चाहिँ अग्लो हुनु, उँचो हुनु, राम्रो हुनु, नराम्रो हुनु, टाढा हुनु, नजिक हुनु हुन्छ नि त, मिठो हुनु नमिठो हुनु। तर मिठो हुनु नमिठो हुनु भने चाहिँ एक्सन भर्बमै माथि नै गयो इत्ता अप्ता कारणले गर्दा। ल हेर्नुहोस् क्वालिटी भर्बमा के हुँदैछ भने क्वालिटी भर्बमा भिएसटी प्लस नदे र उन्दे हुन्छ है। किन भन्दा क्वालिटी भर्बमा बुझ्नु होला, क्वालिटी भर्बमा चाहिँ भवेल र कन्सोनेन्ट हेर्नु पर्दछ। ल हेर्नुहोस् भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ है, नदे र उन्दे। अनि के भनेर लेखेको छ, भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नदे राख्ने। अब एक्सन भर्बमा चाहिँ ल आएमा ललाई हटाएर नुन्दे हुन्थ्यो है, तर यसमा के भन्दा भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नदे राख्ने है। अब हेर्नुहोस् त, छाक्ता, छाक्ता भनेको के त सानो हुनु, छाक्तामा यो हट्यो, छाक्तामा क आयो नि, के भयो त भन्दा कर्सेन्डिङ आएमा, हेर्नुहोस् न कर्सेन्डिङ आएमा उन्दे छ, यी छागुन्दे भयो, छागुन्दे सानो छ, त्यसैले सानो छ तर पनि हुन्छ है, कम्पेयर गरेको छ भने तर अर्थ लगाउँछ, मैले माथि जे भने त्यही नै हुन्छ। त्यसरी खुदा, खुदा हेर्नुहोस् त, खुदामा भवेल आयो, खुदाबाट खुन्दे खुन्दे, ठुलो छ त्यसैले, ठुलो छ त्यसैले, ठुलो छ तर पनि हुन्छ, तर मैले यहाँ गराएँ एउटा मात्रै गराएँ है, हजुरहरूलाई कन्फ्युज नहोस् भनेर। खुदाबाट खुन्दे, छाक्ताबाट छागुन्दे। त्यसै गरेर मान्था, मान्थाबाट यो द हट्यो, मान भयो, यी मानुन्दे मानुन्दे, धेरै छ तर, धेरै छ तर। यी एक्सन भर्ब, एक्सन भर्बमा फरक भयो, क्वालिटी भर्बमा भिएसटी प्लस नदे र उन्दे भयो। अब यहाँ भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नदे राख्ने है। छाक्ताबाट छागुन्दे, खुदाबाट खुन्दे, मान्थाबाट मानुन्दे। अब मल्दा, मल्दामा के भयो भन्दा ल आयो नि त, ए ल आयो भने के भनिएछ, ए ललाई हटाएर नदे भनिएछ, ए मन्दे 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 मन्दे, टाढा छ त्यसैले टाढा भएकाले मलाई मन्दे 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 मन्दे, ल टाढा छ तर पनि हुन्छ, टाढा छ तर पनि हुन्छ, धेरै छ त्यसैले पनि हुन्छ, ठुलो ठुलो छ, कम्पेयर गर्दाखेरि तर अर्थ लगाउँछ, अरू कन्डिसनमा छ छु छौँ त्यसैले हुन्छ। ल हेर्नुहोस् अब यहाँ, अब यहाँ कम्पेयर गरौँ न। अब यहाँ चाहिँ के अरे भन्दा नालसिका छोन्दे, छोथाबाट है, छोथाबाट छोन्दे भयो है, छोथाबाट छोन्दे। मौसम राम्रो छ त्यसैले उरी अनुल नोल्ला खालकायो, आज घुम्न जाउँ कि हामी भनेर भने। मौसम राम्रो छ त्यसैले यहाँ कम्पेयर गरेन, हामी आज घुम्न जाउँ कि भएन। योसम्म मौसम राम्रो र एउटा अगाडिको वाक्य र पछाडि वाक्य ठ्याक्कै जोड्दा सम्बन्ध हुन्छ भनिएको छ नि त हामीले नुन्देमा। अब यहाँ के भन्यो भन्दा मौसम राम्रो छ, मौसम राम्रो भएको कारणले गर्दा आज घुम्न जाउँ कि, यसले प्रस्ताव राख्यो नि त। अनि अब यहाँ इबन्जु फाप्पुन्दे, फाप्पुदाबाट फाप्पुन्दे, यो हप्ता व्यस्त छु तर कम्पेयर गर्यो नि त, यो हप्ता व्यस्त छु तर थाहा हुन्छु भनेको चाहिँ अर्को हप्ता चाहिँ हाङ्गाए भनेको छ, फुर्सद छ। कम्पेयर गर्यो, कम्पेयर गर्दा तर अर्थ लगाउँछ। ल हेर्नुहोस् त, इबन्जु फाप्पुन्दे यो हप्ता व्यस्त छु तर थाहा जुन हाङ्गाए अथवा अर्को हप्ता चाहिँ फुर्सद छ, कम्पेयर गर्दाखेरि तर अर्थ लगाइदिने भयो नि त। अब फरक के रह्यो भन्दा अब यहाँ महत्त्वपूर्ण कुरा नाउन प्लस इन्दे हुन्छ है, फेरि पनि बुझ्नु, नाउनसँग भवेल कन्सोनेन्ट हेरिँदैन। हो तर हो त्यसैले हुन्छ है यसको अर्थ। जस्तो हाक्सिङ, हाक्सिङ आयो नि त, हाक्सिङमा हाक्सिङ इन्दे हुन्छ है, हाक्सिङ इन्दे, हाक्सिङ इन्दे, भवेल कन्सोनेन्ट हेर्नु पर्दैन। छिङ्गुमा, छिङ्गुमा छिङ्गु इन्दे, भवेल कन्सोनेन्ट हेर्नु पर्दैन। विद्यार्थी हो त्यसैले, साथी हो तर त्यसैले पनि हुन्छ। कम्पेयर गरेको छ भनेदेखि चाहिँ तर अर्थ लगाउने, अरू कन्डिसनमा हो त्यसैले। अब यदि महत्त्वपूर्ण कुरा यहाँ छ है, यो चाहिँ बुझ्नु पर्यो, यो एकदम महत्त्वपूर्ण छ, यसलाई चाहिँ ध्यान दिनुहोस्। कन्फ्युज हुने भनेको हामीलाई इक्जाममा दिने भनेको यो खाली हो कि, याद गर्नु होला। के भनेर लेखिएको छ भन्दा यदि अनियमित क्रियामध्ये हेर्नुहोस् है भिएसटीको इन्डिङ ब आएको छ भने यसमा झुक्क्याइदिन्छ कि हामीलाई, सबभन्दा झुक्क्याउने यहीँनिर हो। अनि छ भने बलाई हटाएर उन्दे राख्ने, सबभन्दा महत्त्वपूर्ण यो। यो त नियमै मिल्न नि, एक्सनमा नुन्दे भन्यो, क्वालिटीमा नदिएर उन्दे भन्यो, नाउनसँग आउँदा इन्दे भन्यो, तर यो चाहिँ नियमसँगै मिलेन। यो बोले पनि हुँदैन, फेरि बुकमा पनि यसरी उन्दे हुन्छ भनेर कहीँ खोला पनि हुँदैन, तर हामीले भाव बुझ्नुपर्ने हुन्छ है। यहाँ के भनेर लेखिएको छ भन्दा सबभन्दा महत्त्वपूर्ण यो हो, यदि अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ ब आएको छ भने बलाई हटाएर उन्दे राख्नु पर्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो, यहाँनिर हामीले झुक्काइदिन्छ। ल हेर्नुहोस्, ए छुप्तामा, छुप्तामा ब आयो नि, छुप्ताको छुवायो हुन्छ नि त, अनियमित क्रिया हो नि त। छुप्ताबाट के हुन्छ त, छु अनि ब हट्छ, छु उन्दे हुन्छ। ल हेर्नुहोस्, यो बुझ्नुहोस्, जाडो छ त्यसैले अथवा जाडो छ त्यसैले, जाडो छ तर यो पनि हुन्छ। मेप्ता, मेप्तामा मेप भयो, ब आयो, ब हट्यो। ल हेर्नुहोस्, यहाँ ब चढाउनु पायो, यहाँ हट्यो, मे उन्दे, मे उन्दे, पिरो छ तर। यसलाई वाक्यमा बनाउँदा के हुँदैछ, खिम्चिनुन हो, खिम्चिनुन मे उन्दे, मेप्ताबाट है, मे उन्दे, मे उन्दे हो, मे उन्दे साम्गेथाङुन आन मेवायो भनेको है। अब किम्ची चाहिँ पिरो छ तर साम्गेथाङ चाहिँ पिरो छैन। साम्गेथाङ भनेको के होला भन्नु साम्गेथाङ भनेको उसिनेको अथवा उमालेको सिङ्गो कुखुरा हो, विशेष गरेर गर्मीमा फोङनालमा खाइन्छ, फोङनालमा खाइन्छ है त्यो साम्गेथाङ। भनेपछि नियम कतिवटा भयो हेर्नुहोस् त। अब एक्सन भर्बमा आयो भनेदेखि, एक्सन भर्बसँग आयो भने नुन्दे, के भन्नुहोस् त सर्टकटमा हो नि। त्यसपछि क्वालिटीमा आयो भनेदेखि नदे अनि उन्दे, यही नै हो नि। फेरि क्वालिटी पछि नाउनसँग आयो भने, नाउनसँग आयो भने के भयो त, इन्दे। फेरि अनियमित क्रियामध्ये, अनियमित क्रियामध्ये ब फाछीमा आयो भने फेरि त्यसमा उन्दे भयो। नियम एक्सनमा नुन्दे, अब एक्सन प्लस इत्ता अप्ता हो है, अनि क्वालिटीमा नदिएर उन्दे, त्यसै गरेर नाउनसँग आयो भने इन्दे, र अब अनियमित क्रियाको ब आयो भने उन्दे भयो, भयो नि त। अब जस्तो थप्ता आयो, थप्तामा तपाईँले इक्जाममा दिँदा के दिन्छ भन्दा यसरी पनि दिन सक्छ, कुन शुद्ध हो भनेर पत्ता लगाउनुपर्छ। अब सर हेर्दाखेरि त हामीले त ब आएपछि उन्दे होला भन्नु, थप्ता भन्दा गर्मी हुनु हो, यसरी दिन झुक्किदिन सक्छ कि, अन्डरलाइन गर्ने मिचुल भन्छ नि त, अन्डरलाइन गरेकोमा यो दिन सक्छ हामीलाई। नयाँ सिलेबस नयाँ परिमार्जित बुकमा यो राखिदिएको छ। त्यही भएर थप्ताबाट थ बुन्दे हो कि थ उन्दे हो कन्फ्युज हुन्छ नि त, अलि मिचुल अन्डरलाइनवालामा अलिक झुक्किन्छ कि। त्यो कारणले गर्दा यो किन भएन भन्दा, अनियमित क्रियामध्ये ब आयो भने यो अन्तिमको नियम हो नि त, ब आयो भनेदेखि बलाई हटाएर उन्दे राखिन्छ, यो हुन्छ थ उन्दे हुन्छ, बुझ्नुभयो? यसरी यसको व्याकरण चाहिँ जान्नुपर्ने एकदमै महत्त्वपूर्ण हो है। त्यसो हुँदा के भयो भन्दा एक्सन भर्बमा नुन्दे, क्वालिटी भर्बमा भवेलमा नदे र कन्सोनेन्टमा उन्दे, ल फाछीमा ल हटेर नदे, नाउन आएमा इन्दे, र अनियमित क्रियामध्येको ब फाछीमा आयो भनेदेखि त्यसलाई हटाएर उन्दे राख्ने, बुझ्नुभयो? मैले बुझ्ने प्रयास गराएँ। र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न जो जसले युट्युबमा सब्सक्राइब गर्नुभएको छैन गर्नुहोला। हाम्रो फेसबुक पेज र टिकटकमा पनि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। यसको सर्टकट भिडियो पनि मैले राखिरहेको हुन्छु र फुल भिडियो हेर्न युट्युबबाट हेर्नुभयो भने अझ हजुरहरूलाई सहज हुन्छ। र मैले आज यति गरेँ र हजुरहरू सबैलाई 감사합니다।